हजुरको विचारमा रबि लामिछाने?
रविजीको मैले पहिल्यैदेखि भन्ने आएको छु, उहाँको कुनै कुराको विश्वसनीयता छैन, बुझ्नु भएन? पहिला त राष्ट्रप्रतिकै विश्वसनीयता नभएकोले गर्दा नागरिकता त्यागेर अमेरिकन हुनु हो। त्यहाँ सङ्कट उत्पन्न भयो, फेरि यहाँ आउनुभयो, होइन, आउनुभयो। प्रस्तुति कला राम्रो छ, राष्ट्रप्रतिको समर्पण पनि भएन, आफ्नो परिवारप्रतिको नैतिकता पनि भएन, भएन नि। आर्थिक रूपमा इमान्दार पनि हुनु भएन, किनभने 10वटा मुद्दा त अमेरिकामै चलेको, यहाँ मात्रै होइन, त्यहीँ चलेको। अनि यहाँ आउनुभयो, जुन बेला उहाँले प्रस्तोताको रूपमा हुनुहुन्थ्यो, कुनै पनि यस्तो व्यावसायिक ठाउँ छैन जहाँबाट उहाँले पैसा नलिनु भएको, बुझ्नु भएन? हिसाब किताबको कुरा आउँदाखेरि त कुनै कुराको जिम्मेवारी लिन त उहाँ तयार हुनु भएन, हो। अनि राष्ट्रप्रति समर्पण पनि नभएको, नैतिक प्रश्न उठेको, आर्थिक प्रश्न उठेको, पारदर्शी नभएको, अनि खालि बोलीले मात्रै देश चल्छ? ढाँटछलले मात्र देश चल्छ? हो? असन्तुष्टिले मात्रै चाहिँ देश चल्छ? उहाँको धरातल त देखियो नि, यही आन्दोलनको बेलामा प्रधानमन्त्री बन्नको निम्ति कुदेर आउनु भएको हो नि त। जब प्रश्न उठ्यो त्यसपछि फेरि गएर थन्किनु परेको छ कि छैन?
हजुर।
है। त्यस कारणले चिप्लो कुरा चाहिँ नबुझिन्जेल स्वादिलो हुन्छ, बुझेपछि त गाह्रो हुन्छ।
गाह्रो हुन्छ,